Good morning everyone, it's Shiva here and once again welcome back to my YouTube channel Shiva Vlogs. ल अहिले चाहिँ है म चाहिँ के भन्नु तपाईँलाई, म चाहिँ गइरहेको छु रेसकोर्स रोड। र किन गइरहेको छु भन्दाखेरि आज चाहिँ हाम्रो हेयरको ट्रेनिङ चलिरहेको छ होइन, आज र भोलि भन्दै थियो। अनि त्यो एकदम रेसकोर्स रोडको एकदम ठुलो होटल हो, त्यो चाहिँ थाहा छैन, क्रेसेन्ट होटल हो, बट 3 स्टार हो या 4 स्टार होटल त्यो थाहा छैन मलाई होइन। अनि गइरहेको छु। अनि बाटोबाट साथी पनि एकजना छ सालुनकै, हामी दुईजना चाहिँ जाने होइन। अनि आज धेरै दिन भएको फेरि मजाले तपाईँहरूसँग मोटो भ्लग गर्दै होइन जाउँ भनेको, किनभने यहाँबाट नभने पनि 45 मिनट्सको बाटो हो। अन्त त्यही भएर मलाई ढिलो पनि भइसक्यो, 9:30 को ट्रेनिङ थियो, 9 त अलरेडी बजिसकेको छ, आधी घन्टामा त पुग्नु मुस्किलै पर्छ, र पनि कोसिस गर्छु होइन। अन्त म फटाफट यहाँबाट निस्किन्छु है, अनि त्यहाँ गएर कस्तो हुन्छ त्यहाँको माहौलहरू, त्यहाँको के भन्नु भ्युजहरू तपाईँहरूलाई जति सक्दो म सेयर गर्नु कोसिस गर्छु है। ल भनेपछि फटाफट चाहिँ म अब हेलमेट सेलमेट लगाएर मोटो भ्लगमा सेटअप भएर तपाईँहरूसँग भेट्छु ल।
ल त गाइस, ल म चाहिँ अहिले शान्तिनिकेतन मल पुग्न आँटेँ है। यो चाहिँ आइटिपिएल रोड हो। अनि साथी चाहिँ अलरेडी मलाई कल गरेको थियो, अनि साथीले भन्दै थियो कि मलाई पर्खिरहेको छ बाटोमै भनेर। अनि अलिकति अगाडि होला, अनि अलिकति हामी ढिलो भइसकेको छु है, किनभने 9:30 को हाम्रो ट्रेनिङ थियो, तपाईँलाई थाहा भइगयो है, मैले भनिहालेको थिएँ। अनि अलरेडी 9 त यहाँ लगभग 9 9:30 हुन आँट्यो भन्दा भइसकेको थियो। अनि फटाफट साथीलाई चाहिँ म यहाँबाट पिकअप गरेर चाहिँ है अनि जानुपर्ने भएको थियो। अन्त हामीलाई ट्रेनिङ सेन्टरबाट पनि कल आइसकेको थियो कि कति टाइम लाग्छ भनेर। हामीले आधी घन्टा त लेट हुन्छ भनेको थियो, बट आधी घन्टा त ज्यादै लाग्छ हामीलाई होइन। ल त भनेपछि म चाहिँ अब टक्कै यहाँ साथी भएको जग्गामा आइपुगेँ है। शान्तिनिकेतनमा साथी पर्खिरहेको छ भनेको छ। अनि यहाँ साथीलाई चाहिँ अब यहाँ पुगेर चाहिँ म कल गर्छु। एनिवे साथीले चाहिँ अघि नै मलाई कल गरेको थियो कि म आइपुगेँ भनेर होइन। अन्त यो चाहिँ शान्तिनिकेतन मलको अपोजिटको आइटिबिएल मेन रोड हो। अनि टक्कै म साथीलाई चाहिँ म यहाँ कल गर्छु यहाँ जस्तो पुगेर भनेर चाहिँ मैले सोचेँ। अनि सिङ पर्खेँ, टक्कै साथी पनि यहाँ आइहालेछ। लु दुईजना चाहिँ अब ट्रेनिङ जाने होइन। अन्त अब त भने चाहिँ हामी त्यही दुईजना डिस्कस भइरहेको थियो कि कति टाइम लाग्छ भनेर। हामीलाई चाहिँ लगभग यहाँबाट पनि अझै 45 मिनट्स देखाउँदैछ होइन। अनि पहिला हामीले सोच्यौँ यहाँबाट चाहिँ हाम्रो ड्युटीको चाहिँ लगइन गरेर चाहिँ जानु भनेर है, साइन इन गऱ्यौँ भने। अनि साथीलाई पनि सोधेँ साइन इन गऱ्यो भन्दाखेरि गऱ्यो भने। अनि हामी चाहिँ यो गरेर चाहिँ निस्किने अब यहाँबाट। ल त भनेपछि है हामी दुईजना चाहिँ यहाँ टक्कै आइटिबिएल रोडबाट निस्क्यो। अनि हेर्नुहोस् है घाम चाहिँ दामी लागिरहेको छ। अनि तपाईँलाई भनिहालेँ कि 9:30 नै भइसकेको छ। अनि हाम्रो ट्रेनिङ स्टार्टै 9:30, but then and then time त लाग्छै लाग्छ होइन। ट्रेनिङ 9:30 भनेको आधी घन्टा त लाग्छ लाग्छ, बट हामीलाई चाहिँ के भयो भन्दाखेरि आधी घन्टामा अलिकति ज्यादा टाइम लाग्ने भयो। लगभग 10 बज्छ भनेको छौँ हामीले चाहिँ अब, तर हामीलाई त लाग्दैन कि 10 बजी चाहिँ हामी पुग्छ भनेर। अनि फेरि मेन यहाँ साथीको हेलमेट चाहिँ मैले पनि रुमबाट भुलेँ होइन। अन्त साथीको हेलमेट ल्याउनु लागि चाहिँ साथीको रुममा गइरहेको छु। अनि हामी चाहिँ अलिकति हतारले गर्दाखेरि रङ वे गइरहेको छु है। तपाईँहरू चाहिँ कोसिस जति सक्दो नगर्नुहोस् होला रङ वेहरू जाने चाहिँ। अनि हामी चाहिँ अब साथीको अर्जेन्टै, अब साथीको हेलमेट छैन, हेलमेट बिना जान सक्दैन होइन। त्यो भएर चाहिँ यहाँबाट चाहिँ हेलमेट लगेर चाहिँ जाने भनेर चाहिँ हामीले साथीको रुमपट्टि चाहिँ जाने भन्ने सल्लाह गरेर चाहिँ अब हामी हेलमेट ल्याउनु गएको होइन। ल त अहिले चाहिँ हामी फिलहाल महादेवपुरा रोड भएर है फिनिक्स मार्केट सिटी भएर गइरहेको छौँ। अनि किनभने यो बाटो चाहिँ एकदम सर्टकट हामीलाई देखाइरहेको थियो गुगल म्यापले। अनि यही बाटो चाहिँ हामी जाँदैछौँ। अनि किनभने हामीलाई धेरै टाइम लाग्ने भएको थियो, त्यो भएर हामी जति सक्दो सोचेँ कि यो बाटो चाहिँ हामी के भन्छ छिटो छिटो जाने भनेर अलिकति प्रयास गरेको छौँ। किनभने फेरि अगाडि ट्राफिक ज्यादा हुने गर्छ। अनि हेर्नुहोस् यो चाहिँ एकदम तपाईँको के भन्छ फिनिक्स मार्केट सिटीको रोड हो यो चाहिँ। अनि यहाँबाट चाहिँ अब हामीलाई फटाफट लगभग अझै 40 किलोमिटर 40 मिनट देखाउँदै थियो, 16 किलोमिटर देखाइरहेको थियो यहाँबाट। अनि हामी चाहिँ अब त्यो रफ्तारमा गइरहेको थिएँ, किनभने टाइम लाग्छ है पुग्नुको लागि। मेन त ट्राफिकले गर्दाखेरि ट्राफिक सबकुछ गरेर चाहिँ 40 मिनट्स देखाइरहेको थियो। अनि त्यही भएर चाहिँ हामी यहाँबाट गएको। अनि जस्तै हामी यहाँबाट जाँदै थियौँ। अनि यहाँ टक्कै यहाँ के भयो भन्दाखेरि फेरि अलिक अगाडि मलाई लाग्यो ट्राफिक पुरा छ जस्तो लाग्यो। अनि यो चाहिँ मेन हामी म केआरपुरम टाउन पुगेँ है, केआरपुरमको मेन सर्कलमा पुग्यो। यो चाहिँ केआरपुरम हेर्नुहोस्, अगाडि ब्रिज पनि छ। अनि यो चाहिँ पुरा केआरपुरमै भन्छ। अनि यसमा अगाडि राइट साइडमा चाहिँ रेलवे स्टेसन छ होइन।
अनि यहाँ जस्तै हामी अलिकति गाडी यो गऱ्यौँ, यहाँ चाहिँ अलिकति ट्राफिक जहिले पनि ट्राफिक हुने गर्छ, बहुत ट्राफिक हुने गर्छ। अनि भाइले चाहिँ मलाई लोकेसन देखाएको थियो है। अनि यो चाहिँ केरापुरमको मेट्रो स्टेसन हो। अनि यसको ब्रिजमा मतलब मुनि चाहिँ हामी गइरहेको थियौँ। अनि ट्राफिक चाहिँ अलिक अगाडि हुने गर्छ। अनि यहाँबाट नै अलिक मलाई लाग्यो ट्राफिकहरू हेर्नुहोस्, अब ट्राफिक भेटाइहाल्यो हो। अनि यसमा अलिक ट्राफिकमा हामी रोक्नु पऱ्यो। जस्तै हामी बानसबाडी नाग्यो अनि हामीलाई चाहिँ सर्टकट देखायो गुगल म्यापले है। यो चाहिँ के भन्दाखेरि बानसबाडी भित्र भित्र लग्यो, हामीलाई मेन रोडबाट लगेन। अनि गुगल म्यापले जो देखाउँदैछ त्यही म्यापमा चाहिँ हामी जाने कोसिस गऱ्यो, किनभने हामीलाई त्यो मेन रोडै गएको भए चाहिँ धेरै टाइम लाग्ने, किनभने ट्राफिक ज्यादा हुन्छ होइन। त्यही भएर चाहिँ हामी सर्टकट लिइरहेको छौँ। अनि यो चाहिँ पुरै सर्टकट हुँदैछ बानसबाडीको। म पनि फर्स्ट टाइम आएको यो रोड चाहिँ, बट रोड चाहिँ मजाकै थियो होइन, क्लिन थियो, निट थियो। अनि ट्राफिक हेर्दा त यहाँ त एकदम कम्ती लागेको थियो। अनि हामी चाहिँ यही सर्टकट बाटो चाहिँ गएँ है, किनभने हामीलाई जति सक्दो छिटो पुग्नु थियो। अनि यहाँको मजाको एरिया चाहिँ मजाको लाग्यो, किनभने ज्यादा मतलब के भन्ने एउटा त्यहाँको उयोहरू मजाको थियो, बाटोहरू भयो है, वरिपरिको सिनारीहरू मजाको थियो। अनि स्पेसली चाहिँ यहाँ रुखपातहरू भएकोले गर्दाखेरि साह्रै शीतल खालको जग्गा लाग्यो, मजा लाग्यो। अनि यो बाटो चाहिँ हामी दुईजना गइरहेको थियौँ। अनि यहाँबाट फेरि मेन रोडबाट चाहिँ हामीलाई राइट जानु थियो होइन। अनि यहाँबाट टक्कै राइट गयो। अनि हामी अझैसम्म हाइवे चाहिँ भएर गएको थिएन, किनभने हामीलाई हाइवेबाट चाहिँ ट्राफिक ज्यादा भेट्छ भनेर चाहिँ हामी भट्टाभट यो रोड गएको थिएँ है। अनि हेर्नुहोस् त कति मजाको रोड छ यो चाहिँ। हामीलाई चाहिँ एकदम यो रोडमा गाडी चलाउँदा एकदम मलाई चाहिँ एकदम मजा आयो। अनि साथीलाई पनि यो रोड देखेर चाहिँ भन्दै थियो एकदम दामी रोड रहेछ। अनि जति सक्दो यो रोडबाट चाहिँ सर्टकट देखाइरहेको थियो, छिटो मिठो पुग्ने है। अझै हामीलाई 20 मिनट देखाउँदै थियो। अनि हामी लगभग 10 त यहीँ बजिसकेको थियो, 10 बज्नु 5 मिनट थियो। र पनि हामी दुईजना चाहिँ एकदम कोसिस गरिरहेको थिएँ यो बाटो भएर छिटो पुग्यो भने चाहिँ हामीलाई चाहिँ छिटो पुग्नु थियो ट्रेनिङ चाहिँ होइन। अनि हेर्नुहोस् त यहाँ चाहिँ एकदम गाई भैँसीहरू पनि, सरी भैँसी भन्दा गाईहरू चाहिँ पुरै यहाँ बाटोभरि चढाउँदो रहेछ है। अनि यो चाहिँ यहाँ फेरि यहाँ के बन्ने मेट्रोको या के को कामहरू सुरु हुन आँटेको रहेछ है। अनि हामी चाहिँ यही बाटो गइरहेको थियो। अनि हेर्नु सक्नुहुन्छ तपाईँले बाटो चाहिँ एकदम दामी जुलुम छ यो बाटो चाहिँ हो। अनि एकदम ट्राफिक चाहिँ जति सक्दो यो बाटोमा मलाई कम लाग्यो। अनि त्यो हो कि बाटो चाहिँ अलिक भित्र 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 भएर चाहिँ ट्राफिक नभेटाएको होला सायद है। अनि यहाँ चाहिँ जता पायो त्यतै रुखहरू भयो, एकदम रुखहरूले गर्दा चाहिँ हामीलाई दामी मन पर्यो।
अनि जस्तै हामी यहाँ अलिक अगाडि पुग्यौँ, यहाँ पनि फेरि ट्राफिक चाहिँ त्यस्तै रहेछ। तर यहाँ चाहिँ के भन्दाखेरि अगाडि ठुल्ठुलो गाडीले गर्दाखेरि पुरा चाहिँ ट्राफिक गरिरहेको रहेछ होइन। नभए चाहिँ यो रोडमा बेसिकली ट्राफिक चाहिँ कम हुने गर्दो रहेछ अगाडि पनि। बट मेन यहाँ चाहिँ अब मेन मेन ठुल्ठुलो गाडी चाहिँ अगाडि भएकोले गर्दा चाहिँ ट्राफिक भइरहेको रहेछ। अब हामीलाई चाहिँ जति सक्दो ट्राफिकबाट चाहिँ छिटो छिटो निस्केर चाहिँ जानु थियो, किनभने यो ट्राफिकमा फस्यो भने चाहिँ हामीलाई टाइम ज्यादा लाग्छ भनेर चाहिँ हामी पुरा दुईजना है झुकझुक मानिरहेको थियो, डराइरहेको थियो कि टाइममा पुगेन भने चाहिँ हामीलाई साह्रो पर्छ भनेर। बट त्यो हेर्नुहोस् त ट्राफिक चाहिँ एकदम खतरनाक थियो है।
ल त हामीले जसो तसो गरेर है त्यो ट्राफिकलाई चाहिँ पार गरेँ। अनि हेर्नुहोस् है यो त दामी लाग्यो यहाँको ब्रिजहरूको एउटा के भन्नु एउटा डिजाइनहरू छ है। यो ब्रिजमाथि हामी गइरहेको थियौँ। अनि हेर्नुहोस् आजको क्लाइमेट चाहिँ एकदम दामी थियो है हामीलाई। अनि एकदम मजा आइरहेको थियो बाइकमा चाहिँ, किन त्यस्तो घाम थिएन। बट हामीलाई त्यही एउटै डर थियो कि टाइममा पुगेन भने चाहिँ हामीलाई साह्रो पर्छ भन्ने कुरो चाहिँ हामीलाई मनमा भइरहेको थियो, किनभने टाइममा पुग्नु बहुत जरुरी थियो हामीलाई है। अनि हेर्नुहोस् त एकदम आजको वेदर चाहिँ एकदम खास थियो है, हामीलाई चाहिँ एकदम मन परिरहेको थियो। अनि यो चाहिँ तपाईँको अहिले लगभग कुन चाहिँ के भन्दाखेरि यो बानसबाडी नाघेर उता धेरै हामी टाढो पुगिसकेको थिएँ। अनि यहाँबाट चाहिँ हामीलाई अझै 15 मिनटको रास्ता देखाउँदै थियो है, लगभग 7 किलोमिटर देखाउँदै थियो। अनि हामी कोसिस गरेको थिएँ अझै यहाँ अगाडि चाहिँ ट्राफिक नहोस् अनि छिटो छिटो पुगौँ भनेर चाहिँ हामी कोसिसमा चलिरहेको थियो। अनि यस्तै सबै यो चाहिँ सर्टकटै रोड थियो। मेन रोडमा अहिले चाहिँ मेन रोडमा चाहिँ गएको थिएन, मेन रोड अहिले भेटेको थिएन, हामीले सर्टकटमै गएको थियो। बट यहाँ चाहिँ अलिकति ट्राफिकहरू चाहिँ अलिकति हुँदो रहेछ यो रोडमा चाहिँ है। तर त्यस्तो हाइवे जस्तो ट्राफिक छैन, बट ट्राफिक चाहिँ हुँदो रहेछ। अनि हेर्नुहोस् त हामी चाहिँ यहाँबाट टक्क फेरि स्ट्रेट गएर यो गाडी फेरि कहाँ घुमाएको, अचेमलाई ढिलो भएको माथि यस्तो हुन्छ है। यहाँतिर चाहिँ बेङ्गलोरतिर साइडै दिनु खोज्दैन कसैले पनि। अब यो पनि यस्तो छ ए हो, यहाँ चाहिँ यस्तो खालको सिन हुन्छ है। गाडीको चाहिँ एकदम जोगेर चलाउनुपर्छ हेर, एकदम अटेरी चलाउँछ यहाँको मान्छेहरू है गाडी चलाउनु चाहिँ। अनि हेर्नुहोस् अब यो सिधै हामीलाई चाहिँ अझै 7 किलोमिटर देखाइरहेको थियो। अनि त्यही भएर चाहिँ हामीले एकदम दुईजना हतार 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 गरेर चाहिँ गइरहेको थियो हो। अनि हामीले जति सक्दो हामीलाई चाहिँ छिटो पुग्नु थियो नि त होइन।
न त हामी चाहिँ अब त अलमोस्ट आइपुग्यो भन्दा पनि हुन्थ्यो होइन। यहाँबाट चाहिँ अब हामीलाई जस्ट 10 मिनटको रास्ता देखाइरहेको थियो। अनि हामी मेन अब रेसकोर्स रोडै आइपुग्यो भन्दा पनि हुन्थ्यो है। अनि यहाँबाट चाहिँ हामीलाई ज्यादा टाइम लागिरहेको थिएन। अनि हामी त कोसिस जति सक्दो गरेको थियो छिट्टो पुग्ने भनेर, बट हामीलाई अलरेडी ढिलो भइसकेको थियो। 10:35 त यहीँ भइसकेको थियो। लगभग हामीलाई लाग्दै थियो त्यस्तै 11 बजीभित्रमै पुग्ने रहेछु भनेर चाहिँ हामी एस्टिमेट गरेको थियो है। अनि यहाँबाट चाहिँ हामी टक्कै सिग्नलबाट चाहिँ राइट लिनु पर्थ्यो है। हामी चाहिँ भाइले चाहिँ देखाइरहेको थियो राइट राइट जानुपर्छ भनेर, अनि टक्कै राइट गयो। अनि यहाँबाट चाहिँ अलिकति अगाडि चाहिँ हाम्रो लोकेसन होटल रहेछ है, क्रेसन 3 भन्ने चाहिँ। त्यहाँ चाहिँ हामीले जानुपर्ने, भाइले देखाइरहेको थियो मलाई चाहिँ होटल छ त्यहाँ होइन, त्यसमै जानुपर्छ भनेर। म अनि जस्तै हामी मुनिबाट गयो होइन, अन्त यहाँ मुनिबाट गएर चाहिँ अगाडि चाहिँ के रहेछ मेन क्रेसन 3 होटल रहेछ है। यो चाहिँ हेर्नु चाहिँ यो चाहिँ होटल रहेछ क्रेसन 3 हो, यहीँ 37 क्रेसन 3। अनि यहाँ चाहिँ मेन हामी जानुपर्ने भित्र पार्किङमा चाहिँ गाडी पार्क गर्नुपर्ने रहेछ है। हामी चाहिँ जस्तै भित्र गएर चाहिँ गाडी पार्क गर्नुभयो, किनभने हामी चाहिँ आइपुगेको थियो 37 क्रेसन 3 होटल। अनि यहाँ चाहिँ पार्किङ लट रहेछ है, यहाँ चाहिँ गाडी चाहिँ पार्क गरेर चाहिँ हामी चाहिँ जानु परेको भएको थियो अब है।
ल त हामी चाहिँ ट्रेनिङमा आइसकेका थियौँ भित्र होइन। अनि ट्रेनिङ चाहिँ हाम्रो फोर्थ फ्लोरमा भइरहेको थियो। अनि एकदम यो ब्याङ्केट हलभित्र भएको थियो। अनि हामी सबैजना चाहिँ अब अझै दुईजना स्टुडेन्टहरूलाई चाहिँ म दुईजना हेयर ड्रेसरहरूलाई चाहिँ पर्खिरहेको थियौँ, उनीहरू आउनु बाँकी थियो। अनि हामी चाहिँ अलिकति फोनमा आफ्नो लगइनहरू अनि आफ्नो एटेन्डेन्सहरू है स्टार्ट गर्दै थियौँ। अनि यसो यहाँ हेरेको त पानीको बोतलहरू पनि मजाले सजाएको रहेछ है, हेर्नुहोस् यहाँ पनि। अन्त हामी एप्स ओपन गर्दै थियौँ लोरियलको होइन। अनि त्यसको बादमा हामी यसो बाहिर अब कफी चाहिँ रेडी भयो भने होइन, जस्तै हामी स्टार्ट गर्नुभन्दा अगाडि कफी चाहिँ दामी रेडी भएछ। अनि बिहान फ्रेस ट्रेनिङ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हामीले मजाले यहाँ कफी टी बिस्कुटहरू राखिदिएको रहेछ होइन। अनि हामीले आजको दिन चाहिँ पहिला मैले चाहिँ अलिकति है टी खान्छु भने, किनभने कफी म प्रायः कम्ती खान्छु, अनि टी बहुत सुगर बिनाको, किनभने यसमा सुगर अलग्गै हुन्छ अनि आफूले हाल्नुपर्छ। बट मैले चाहिँ सुगर बहुतै कम्ती मात्रामा चाहिँ सुगर हालेर चाहिँ है चाय पिएँ। अनि सुगर चाहिँ अप्सन थियो, व्हाइट सुगर र ब्राउन सुगर। अनि मैले चाहिँ जतिसक्दो ब्राउन सुगर अलिकति है हालेर ट्राई गरेँ। अनि बिस्कुट पनि रहेछ, अनि दुईवटा बिस्कुट पनि है। त्यो भएर चाहिँ यसो निन्द्रा नलागोस् भनेर फ्रेसनेसको लागि अन्त आएँ। मैले चाहिँ अब यो टी चाहिँ बोकेर मजाले अब यसलाई पिउँ भनेर है लगिरहेको थिएँ। अनि एकदम हाम्रो साथीहरूले चाहिँ बटाबट यहाँ नै ऊ बजाउनु थाल्यो हो। अनि एकदम मिठो थियो भन्दै थियो चाय त होइन।
ट्राई करके बताओ।
अन्त मैले चाहिँ ट्राई गरेको थिइनँ, म चाहिँ सोचेँ भित्र गएर ट्राई गर्छु भनेर। अनि म त जस्तै भित्र गएर अब बसेँ, त्यहाँदेखि मजाले टी अनि बिस्कुट है, अनि बिस्कुट ट्राई गरेँ। अन्त साथमा हाम्रो साथीहरूले पछाडि बस्ने साथीहरूले पनि मजाले खाइरहेको थियो होइन टी बिस्कुट। अनि हाम्रो अब एकछिनमा चाहिँ क्लास स्टार्ट हुनु आँटिरहेको थियो है। अनि म्याडम पनि टक्कै अब चिया सिया खाएर आजको क्लास सुरु भइसकेको थियो। अनि जस्तै हामीले क्लास ब्रेक भयो हाम्रो लन्च ब्रेक होइन, अन्त एकदम लन्च ब्रेक भएर चाहिँ एकदमै 1:30 भइसक्यो ठिक्कै। लन्च ब्रेक भएर चाहिँ हामीलाई चाहिँ तल ग्राउन्ड फ्लोरमा चाहिँ बोलाएको थियो खानाको लागि होइन।
कहाँ पे जाना है खाना खाने
अन्त हाम्रो चाहिँ के थियो भन्दा खाना चाहिँ बुफेमा, आज एकदम बुफे खाना हो, होटलमा हो, 3 स्टार होटल थियो। अनि एकदम हामी चाहिँ क्लास टक्कै लन्च ब्रेक भएर चाहिँ हामी खाना खानु गइरहेको थिएँ। अनि यो चाहिँ अघि तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ एकदम चिया खाने टी खाने टाइम यो जग्गा होइन। अनि यहाँबाट चाहिँ हामीले लिफ्टमा जानु पर्थ्यो यो फोर्थ फ्लोर। अनि हामी गइरहेको थियौँ मुनि एकदम ग्राउन्ड फ्लोर है, यो चाहिँ ग्राउन्ड फ्लोर हेर्नुहोस् है, ग्राउन्ड फ्लोर चाहिँ यस्तो थियो। अनि यहाँबाट हामी म्याडमसँग बात गर्दै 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 जाँदै थियौँ। त्यसको बादमा हामी टक्कै अब भित्र पस्यौँ। यो चाहिँ एकदम मुनि खाना खाने जग्गा है। यहाँभित्र लेखेको थियो अरोमास अफ एसिया भनेर पनि लेखिरहेको थियो। अनि यहाँ चाहिँ एकदम बुफे लागिरहेको थियो धमाधम है। यहाँ चाहिँ हामीले चाहिँ अब के के छ बुफेमा भनेर पहिला मैले चाहिँ हेरेँ के के रहेछ भने अगाडि चाहिँ यहाँ रसम थियो, रसम त एनिवे म खाँदिनँ। अनि यहाँ स्टार्टिङ सलाद थियो है, यसमा मिक्स थियो अनियन टमाटो अनि क्यारोट खोर्सानी सबै थियो है। अनि त्यसको बादमा
फुल्का थियो, फुल्का चाहिँ फेरि मेरो फेभरेट हो। अनि फुल्का मैले हालेँ होइन, दुई तिनवटा फुल्का हालेँ। त्यसको बादमा अगाडि यहाँ बिटरुट थियो अनि पनिरको उयो थियो है। मैले पहिला फुल्का लिएँ, त्यसको बाद बिटरुट, मैले बिटरुट चाहिँ खाइनँ। अनि यो चाहिँ एकदम पनिरको ग्रेभी थियो है। मलाई पनिरको ग्रेभी त एकदम दामी मिठो लाग्छ। अनि यो चाहिँ पनिरको ग्रेभी थियो, मैले टक्कै पनिरको ग्रेभी पनि यसमा हालेँ। अनि यता साथीलाई पनि हाल्दै थियो। त्यसको बादमा यहाँ राइस थियो अलिकति, यो काइन्ड अफ पुलाउ पनि होइन, यो चाहिँ के थियो भन्दाखेरि ग्रिन त्यो ग्रिन फिल्ड राइस भन्ने थियो, काइन्ड अफ भेज पुलाउ जस्तो थियो, तर मजाको थियो यो पनि हेर्दा। बट टेस्ट चाहिँ अब कस्तो थियो त्यो मलाई थाहा छैन, अब चाहिँ हेर्नु पर्थ्यो। अनि यहाँ गोबी थियो, गोबी पनि थियो। अनि अब यत्रो आइटम छ, किन ट्राई नगर्नु होइन, अलिकति ट्राई गरौँ भनेर मैले कोसिस गरिरहेको थिएँ। बादमा फेरि गोबी चाहिँ मैले सोचेँ बादमा खान्छु भने। अनि त्यसको बादमा यहाँ अझै के के दालहरू थियो, अनि अर्को दाल पनि थियो, मैले चाहिँ यो ट्राई गरिनँ, दाल चाहिँ अलिकति मैले हालिदिएँ भने है। अनि अर्को दाल चाहिँ ट्राई गरिनँ। अनि यहाँ वाइट राइस थियो, अनि यहाँ कर्ड राइस थियो, पापड थियो। अन्त कर्ड राइस पनि मैले सोचेँ अलिकति खाऊँ भनेर होइन। त्यसको बादमा पापड हो। अनि तपाईँले हेरिहाल्नुहुन्छ। अब यसको बाद चाहिँ यो साइडमा चाहिँ अब के थियो भन्दाखेरि टक्कै चिकनको आइटम थियो। यो त भेज छ है, भेज खतम भयो। त्यहाँदेखि चिकनमा तिम्रो त्यो चिकन के थियो, चिकन कलाईमा चाहिँ के भनेको थियो, दामी थियो चिकन चाहिँ, हेर्दा पनि एकदम खाउ खाउ लाग्दो भने। हेर्नुहोस् न, मैले चाहिँ रोटी सबै हालेको थिएँ यति यति अलिअलि अलिअलि गरेर। यसको जस्तो यहाँबाट गयो। अनि साथमा थियो फेरि फिस, अनि फिस पनि मैले अलिकति हालेँ हो। अनि अलिकति फिस पनि हालेँ। त्यहाँदेखि त्यहाँ मजाले बसेर चाहिँ खाने भनेर साथी र म चाहिँ बसेर साथीले चाहिँ रोटीसँग स्टार्ट गऱ्यो हो ड्याम के ड्याम। त्यहाँदेखि चाहिँ मेरो टर्न अब। अनि मैले पनि हात टक्कै धुइँदै पारेँ गाममा गाम यो रोटीसँग। म्याडम त पछाडि बसिरहेको थियो हो। अन्त हान्थेँ रोटी ड्याममा ड्याम। त्यसको बादमा एकदम लास्टमा चाहिँ खाइसकेर चाहिँ अलिकति स्विट, दामी स्विट थियो है। अनि स्विट पनि छ। अनि स्विट म र साथी उभिएरै खाइदिएको चाहिँ नबसी दुईजना हो, साथीले आइसक्रिम मैले स्विट। अनि फेरि हामी ब्याक टु the class, फेरि हामी फ्लो थ्रोमै गयो क्लासको लागि। अनि साथीलाई मैले भनेको थिएँ कस्तो भयो खाना, मिठो। अनि साथीको भन्दै थियो भुँडी त एकदम हेभी भयो, मेरो पनि हेभी भइरहेको थियो खाना, किन ज्यादा भेराइटी खाना खाएर होला है। एकदम भुँडी चाहिँ ड्यामै भएको थियो।
स्टार्ट हो गया।
धेरै दिन बाद यस्तो हेभी खाना खाँदा चाहिँ मलाई चाहिँ एकदम साह्रो पऱ्यो है।
कौन सिटी
ऊ साथीलाई बोल्नु पनि साह्रो परिरहेको थियो। त्यसको बादमा फेरि हामीले त्यही हो क्लासमा गयो।
यहाँ पर।
अनि त्यो रहेको हाम्रो जो थ्योरी क्लास थियो हामीले स्टार्ट गऱ्यौँ। अनि यहाँबाट जस्तै हामीले थ्योरी क्लास अब खतम है गर्नु थियो। अनि म्याडम चाहिँ अलरेडी आएर बसिरहेको थियो। अनि जस्तै खतम भयो अनि हामी चाहिँ निक्लिएँ अब घरपट्टि। अनि आजको क्लास चाहिँ हाम्रो
अरे यार
चलो भाइ निकलते हो गया आज का। कैसा लगा भाई आज का ट्रेनिंग? खतरनाक
अच्छा था, अच्छे से एक्सप्लेन किया उन्होंने, बट
खाना गाना
खाना is nice, खाना भी अच्छा था, टॉकिंग भी अच्छा था। अब इंतज़ार रहेगा मुझे कल का मॉडल्स, फिर हम कलर करेंगे, अपना टैलेंट दिखाएंगे जो हमने सीखा है यहाँ।
अच्छा लगा लेकिन है ना? करेक्ट करेक्ट। कल होगा हम लोग का बाकी का काम है ना प्रैक्टिकल।
बाकी बाय एंड कल मिलते हैं same time, see you.
चलो भाई see you everyone, bye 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 bye. ये होटल है हाम्रो चाहिँ।